हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा कालो गाभाको तरकारीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ गाभालाई चाहिँ मसिनो गरेर काटेर लिइसकेको छु र लसुनलाई पनि कुच्चाएर लिनुपर्छ र खोर्सानी पनि लिएको छु। खोर्सानी चाहिँ अलिक धेरै युज गर्नुपर्छ र कराई मजाले तातिसकेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातेपछि कुच्चाएर राखेको लसुन र खोर्सानीलाई हालिदिनुपर्छ र रातो हुन्जेल फ्राई गर्नुपर्छ। लसुन यतिको रातो हुन्जेल फ्राई भइसकेपछि चाहिँ धोएर राखेको गाभालाई पनि हालिदिनुपर्छ र मजाले चलाउनुपर्छ। गाभालाई चाहिँ अलिअलि गर्दै हाल्दै चलाउँदै पकाउनुपर्छ। सबै गाभालाई हालिसकेपछि मजाले मिक्स गर्नुपर्छ। गाभाको तरकारी बनाउँदा चाहिँ अलिक पिरो नै बनाउनु पर्छ, नभए घाँटी चिलाउँछ। र मैले चाहिँ यहाँ बेसार, रातो खोर्सानीको धुलो, ठुलो चम्चाको 2 चम्चा जति रातो खोर्सानीको धुलो युज गरेको छु। स्वाद अनुसार नुन हालेर मजाले चलाउँदै पकाउनु पर्छ। मजाले मिक्स गरिसकेपछि छोपेर मिडियम फ्लेममा पकाउनु पर्छ र ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, गाभा हल्का पाकेको छ र मजाले चलाइदिनुपर्छ।
छ अरे।
पनियाको सहायताले गाभालाई हल्का चलाउँदै पकाउनु पर्छ र हल्का पनियाको सहायताले म्यास गर्नुपर्छ गाभालाई। गाभालाई छोपेर अझै 2-3 मिनट मजाले पकाउनु पर्छ र हेर्नुहोस् त, गाभा एकदमै मजाले पाकेको छ र मजाले चलाइदिनुपर्छ। र गाभालाई चाहिँ पकाउँदाखेरि एकदमै मजाले भुट्नुपर्छ। जति भुट्यो त्यति मिठो हुन्छ गाभाको तरकारी। गाभाको तरकारीमा मैले चाहिँ यहाँ पानी युज गरेको छुइनँ, गाभाकै पानीले यतिको भएको छ र मजाले भुट्नुपर्छ। र हजुरहरूलाई आजको गाभाको तरकारीको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र फलो पनि गरिदिनु होला। र हजुरहरू पनि यसरी बनाएर खानुहोला, गाभाको तरकारी एकदमै मिठो र टेस्टी बनिन्छ। र मैले चाहिँ यहाँ गाभालाई मजाले भुटेर लिइसकेको छु र यतिको भुटिसकेपछि ग्यास अफ गरिदिनुपर्छ।
पर्दैन होला हौ यसमा त्यति।
गाभाको तरकारीलाई चाहिँ मैले यहाँ यत्तिको भुटेर लिइसकेको छु र एकदमै यमी बनिन्छ र मैले एकदमै पिरो बनाएको छु यहाँ गाभाको तरकारी। हजुरहरू चाह्यो भने निम्बु निचोरेर पनि हाल्न सक्नुहुन्छ र मैले चाहिँ यहाँ हालेको छुइनँ किनकि मैले एकदमै पिरो बनाएको भएकोले मैले यहाँ निम्बु युज गरेको छुइनँ। हजुरहरू रोटी भातसँग गाभाको तरकारी पकाएर खानुहोला, एकदमै मिठो बनिन्छ।